कार्यक्रम आज मोरङमा एउटा भद्र, शालीन र सभ्य रूपमा सम्पन्न हुन लागिरहेको कुरा यहाँहरूलाई जगजाहेर छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ 1990 अप्रिल 13 तारिकका दिन उहाँको भौतिक शरीर लिएर महामानव डाक्टर गोपाल गुरुङ मात्र त्यति बेला त्यो काल कोठरीबाट, त्यो चिसो एउटा बन्द कोठाबाट उहाँ मात्र निस्कनु भएको थिएन। उहाँ सँगसँगै यो सिङ्गो मुलुक बदल्न सक्ने चाबी लिएर यो करिब 3 करोड नेपाली जनताको भाग्य र भविष्य बदल्न सक्ने एउटा मास्टर चाबी लिएर त्यो कालकोठरीबाट उहाँ मुक्त हुनुभएको थियो। यति मात्र होइन, उहाँ डाक्टर गोपाल गुरुङ मात्र त्यो दिन त्यो जेलबाट निस्किनु भएको थिएन र उहाँ सँगसँगै यो बृहत नेपाली जनताहरू पनि मुक्त भएको दिन, यो देश र यो दुनियाँ, यो विश्व मुक्त भएको दिनको रूपमा हामीले लिन सक्नुपर्दछ। यसलाई बृहत ढङ्गले हामीले विश्लेषण गर्न सक्नुपर्दछ। लाग्छ हामीलाई महामानव डाक्टर गोपाल गुरुङ मात्रै त्यो दिन त्यो भद्रगोल जेलबाट निस्कनु भएको थियो। मैले भने उहाँ सँगसँगै त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन 1989 जनवरी 1 तारिकका दिन स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन र साथमा त्यो सङ्गठनको घोषणापत्र, मङ्गोल स्यालुट, यो सङ्गठनको झन्डा, चुनाव चिन्ह, यी सारा दस्तावेजहरू लिएर उहाँ साथमा निस्कनु भएको थियो। त्यही दस्तावेजहरू सँगसँगै यो मुलुक बदल्न सक्ने मास्टर चाबी भनेको के थियो भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, सर्वमान्य सिद्धान्त, सर्वमान्य यो विश्वमा नै अकाट्य एउटा प्राकृतिक र मौलिक मुद्दाहरू बोकेर उहाँ निस्कनु भएको थियो र त्यही मुद्दा हाम्रो शिरमा राखेर कार्यकर्ताहरू हामी एउटा राजनीतिक लडाइँमा यति बेला सामेल छौँ। यही मुद्दाहरूले डाक्टर गोपाल गुरुङको जुन तीनवटा महत्त्वपूर्ण मुद्दाहरूले यो देशको भविष्य अहिले स्वर्णिम चरणमा प्रवेश गरिसकेको अवस्था छ। यो हामीले असल कार्यकर्ता र इमान्दार कार्यकर्ता अनि सक्रिय कार्यकर्ताहरूले नजरअन्दाज गरिसकेका छौँ र यो देशका जस्तो चरित्र भए पनि, जे जस्तै उनीहरूको बानी बेहोरा, आचरण र संस्कार भए पनि यी शासकहरूले पनि बुझिसकेका छन् कि तपाईहरूले राम्रोसँग बुझिसक्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको मैले अघि भने महामानव डाक्टर गोपाल गुरुङले जेलबाट बोकेर निस्किनु भएको तीनवटा मुद्दाहरू नै अहिले नेपालमा लागू गराएर संविधान उल्लेख गरेर अहिले ती मुद्दाहरूलाई सापटको रूपमा लिएर यो शासकहरू राजकाज गरिरहेको अवस्था हो। मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ अहिलेको यो अवस्थामा? यो शासकहरूलाई नैतिक दबाब यति धेरै दिइराखेको छ, यो आम कार्यकर्ता र आम सर्वसाधारणले यो बुझ्न सक्दैन। शासकहरूलाई उच्च तहको हाम्रो टिमबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको प्रबुद्ध वर्गबाट यो शासकहरूलाई कि गर कि मर, यो खालको नैतिक दबाब अहिले दिइराखेको अवस्था हो। मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको उठाएको विचार मुद्दा कि गर सक्दैनौ भने मर अथवा हात धोव, यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनैतिक एउटा सैद्धान्तिक दबाब छ र त्यही मुताबिक अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दाहरू यो शासकहरूले चाहेर नचाहेर उनीहरूले चाहिँ अहिले जानी नजानी सकि नसकी कमसेकम संस्थागत गर्न नसके पनि उनीहरूले चाहिँ सामान्यतया लागू गरिरहेको अवस्था हो। र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब कसरी अगाडि बढाउने र मङ्गोल नेसनल अर्गनाइजेसनको असली सिपाही कसरी बन्ने र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भइसके पश्चात कति त्याग गर्ने, कति समर्पण गर्ने, कति बलिदानी हुने, त्यो कुराहरू आफूले विश्लेषण गरेर आफूलाई निहित गर्ने, आफूले लागू गर्ने कुरा अथवा त्यो समय आइसकेको हुनाले तपाईँ हामीले त्यो सँगसँगै बुझ्नुपर्ने कुरा मानव जीवन अथवा मानिसको जीवन यो अमर छैन, यो भौतिक शरीर नाश भएर जान्छ, यो निश्चित कुरा हो। यसकारणले तपाईँ हामीले अब यो मरिजाने चोला सदा सदा कसरी जीवन्त हुन सकिन्छ यो समाजका लागि, यो देशका लागि, मरेर पनि कसरी बाँच्न सकिन्छ भन्ने सोचका साथ आफ्नो पाइलाहरू अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका असली सिपाहीहरूले अब चाल्नुपर्ने समय आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नीति तथा कार्यक्रमहरू जब बन्द सत्रबाट पारित हुन्छन्, ती पारित नीति तथा कार्यक्रमहरू एउटा पनि फेल भएको अवस्था छैन। तपाईँहरूले विगत लामो इतिहास कालखण्डदेखि तपाईँहरूले चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ, अध्ययन खोज अनुसन्धान गर्न सक्नुहुन्छ। पहिलो राष्ट्रिय महाधिवेशनदेखि यताको छैठौँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दासम्मको इतिहास कार्यकर्ताबाट अध्ययन गर्नुहोस्, तपाईँहरूले त्यो कुराहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। र यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन यही मोरङमा हामीले सुसम्पन्न गरेका थियौँ र ती बन्द सत्रबाट पारित नीति तथा कार्यक्रमहरू अहिले लागू हुने चरणमा छ। कतिपय कुराहरू हामी त्यो नीति तथा कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन पनि गरिसकेका छौँ। र अब पहिलो मुद्दा भनेको, पहिलो हाम्रो टार्गेट भनेको चाहिँ आउँदै गरेको 84को निर्वाचनमा सरकारमा पुग्ने अथवा चुनाव जित्ने एउटा पहिलो हाम्रो लक्ष्य अथवा त्यो नीति हाम्रो छ र त्यसबाट हामी कहिले पनि चुक्नु हुँदैन। त्यसका निमित्त अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले पनि उद्घोष गरिसक्नु भएको छ 36औं स्थापना दिवस कार्यक्रममा। यो तपाईँहरूलाई सबैलाई सर्वविदितै छ र यसलाई वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभए जस्तै भनेको कुरा सार्थक तुल्याउनको लागि, व्यवहारत लागू गर्नको लागि तपाईँ सम्पूर्ण असल मङ्गोल नेसनल अर्गनाइजेसनका सिपाहीहरू कति हदसम्म यसमा इमान्दार बन्नुहुन्छ, त्यो हामीले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको माथिल्लो सभा, माथिल्लो नेता कार्यकर्ताहरूले एक एक गरेर नजरअन्दाज गरिराखेको हुनाले सही समय र एउटा सही अवसरलाई सदुपयोग गर्नको निमित्त तपाईहरू चुक्नुहुने छैन भन्ने कुरा हामी एकदमै विश्वस्त पनि छौँ। र हामी त्यो नीति तथा कार्यक्रम, त्यो लक्ष्यलाई हासिल गर्नको लागि माथिल्लो तहबाट के के गर्नुपर्ने भन्ने कुराहरू व्यक्तिगत रूपमा, साङ्गठनिक रूपमा हामीले चाहिँ नीति तथा कार्यक्रमहरू विभिन्न सभा मार्फत विभिन्न सभा सम्बन्धित सभा तहसम्म पुर्याउनको निमित्त हामी भरमग्दुर प्रयास गरिराखेका छौँ र त्यो कार्यान्वयन गर्ने चरणमा छौँ। अस्ति भर्खरै सम्पन्न भएको केन्द्रीय सभाको नियमित बैठकमा पनि हामीले महत्त्वपूर्ण मुद्दाहरू अथवा प्रस्तावहरूलाई पास गरेका छौँ र त्यसमध्येको एउटा विषय अथवा प्रस्ताव भनेको चाहिँ अब देशैभरि यो परिवेश, यो परिप्रेक्ष्य, यो अवस्थालाई मध्यनजर गरेर अनि आगामी निर्वाचनलाई मध्यनजर लक्षित गरेर अब राजनीतिक प्रशिक्षण कार्यक्रमलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर हामीले गत बैठकबाट, केन्द्रीय सभाको बैठकबाट हामीले पास गरेका छौँ। र अब यो मुलुक कसरी सञ्चालन गर्ने, यो मुलुक अथवा स्थानीय तह, प्रान्तीय सरकार र केन्द्रीय सरकारमा हामीले प्रवेश गरिसके पश्चात गर्दै गर्दा हामीले अब कुन रूपले जानुपर्छ, कसरी सुशासन अथवा राज्य सञ्चालन कसरी गर्नुपर्छ भन्ने एउटा राजनीतिक प्रशिक्षणको आवश्यकता अपरिहार्य भएको कारणले अब प्रान्तीय स्तरमा त्यो राजनीतिक प्रशिक्षण कार्यक्रम तपाईँ हामी बिचमा आइपुग्दैछ। त्यति सजिलो छैन मुलुक चलाउनु। त्यसो भएको हुनाले मुलुक हाँक्नको निमित्त, सरकार चलाउनको निमित्त आम जनताहरूको एउटा भावनालाई सम्बोधन गर्नको निमित्त, उनीहरूको आवश्यकता परिपूर्ति गर्नको निमित्त काबिल हुनको लागि त्यति सजिलो त छैन। वर्षौं वर्ष राजनीतिमा जीवन समर्पण गरेर पनि कति नैतिक आचरण नभएको कारण कति फेल भइराखेको अवस्था छ। त्यस कारणले हामीले पहिलो प्राथमिकताको विषय भनेको चाहिँ नैतिक आचरणलाई बढी हामीले चाहिँ बढावा दिनुपर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ कहिले पनि बिर्सनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता कथम कदाचित जान अन्जानमा गल्ती होला, ऊ असक्षम हुन सक्ला, त्यो बेग्लै कुरा हो। कुनै आफ्नो दायित्व कर्तव्यबाट ऊ चुक्न सक्छ कुनै बेला, परिस्थिति, बाध्यता, एउटा त्यो प्रतिकूल वातावरणका कारणले। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी इमान्दारिताबाट, नैतिकताबाट चाहिँ चुक्नु हुँदैन। नैतिकताको धरातलबाट हामी चुक्यौँ भने चाहिँ सदा सदाको लागि चाहिँ खरानी हुन्छ। त्यसकारणले तपाईँहरू असल कार्यकर्ता हुनको लागि प्रयास गर्नुहोस् र असल कार्यकर्ता पनि हुनुहुन्छ, त्यसमा दुई मत छैन। तथापि पनि अहिलेको हाम्रो मूल्याङ्कनमा के छ भन्दाखेरि अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूले चाहिँ विभिन्न कुराहरूमा चाहिँ हामीले आफूलाई सुधार्नु पर्छ भन्ने चाहिँ हाम्रो एनालाइसिस छ। त्यसकारणले गर्दाखेरि हामीले अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको जीवन समर्पणबाट प्राप्त भएको जुन उपलब्धि छ त्यसलाई जगेर्ना गर्ने हाम्रो पहिलो कर्तव्य र आगामी भावी पुस्ताहरूलाई जिउँदो मान्छे जस्तो बनाउन, ठाडो शिर चाक्लो छाती पारेर यो देशमा बाँच्न र बचाउनको लागि त्यो वातावरण सिर्जना गरिदिन पनि हाम्रो दायित्व बन्दछ। र यो कुराहरूलाई हामीले अब आउँदो जेनेरेसनलाई कसरी प्रशिक्षित गर्ने, कसरी डोर्याउने, कसरी अब संस्कार बसाउने, वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभए जस्तै धेरै कुराहरूमा हामीले आफूलाई समय सापेक्ष बदल्दै आफूलाई ढाल्दै अगाडि बढ्नुको विकल्प छैन। र पहिलो कुरा हामी अल्झिराखेको कुरा के हो त भन्दाखेरि जातिगत कुरामा, धर्मगत कुरामा हैन, र संस्कारगत कुरा, जुन उहाँले धार्मिक, जातीय अनि संस्कारको कुराहरू गरिराख्नु भएको छ, त्यो चान्चुने कुरा होइन। त्यो झट्ट सुन्दा हामीलाई नर्मल लाग्छ, सामान्य जस्तो लाग्छ। त्यहाँबाट हामी माथि उठ्न जतिको गाह्रो कुरा अरू हुन सक्दैन। तपाईँले शिक्षा ग्रहण गर्नु, सैद्धान्तिक कुराहरू हासिल गर्नु सजिलो छ, तर तपाईँको आचरण र व्यवहार बदल्न यति धेरै गाह्रो छ कि तपाईँको शरीरको छाला उतारे जत्तिकै गाह्रो हुन्छ कि। मैले किन यो कुरा भनिराखेको छु भन्दाखेरि कता न कता हामी समुदायगत धारणाहरू अहिले पनि विभिन्न कार्यकर्ताहरूमा प्रकट भइराखेको छ, हैन। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तामा त्यो हुनु हुँदैन। राजनीतिक रूपले अगाडि बढ्नको लागि त्यो कुराहरू हामीले पूर्ण रूपमा छोडेको हुनुपर्छ, छोड्न सक्नु पर्दछ, नत्र तपाईँ सफल बन्न सक्नुहुन्न। तपाईँ निश्चित हुनुहोस्। अहिले पनि हाम्रो कुनै कुनै सम्बन्धित सभाको प्रमुखहरू एउटा सम्प्रदाय, एउटा समुदाय, सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिराख्नु भएको छ, कोही धर्ममा अल्झिराख्नु भएको छ। अहिलेको यो वर्तमान समयमा यो धर्मको नामले पनि मानिसहरूले एक आफ्नो समूह, आफ्नो मेजोरिटी बनाउनको लागि त्यो प्रयोग गरिराखेको अवस्था हो। जुनसुकै नामको धर्म होस्, हाम्रो धर्म, हाम्रो दर्शनमा अब आम मानिसहरू आफ्नो मुलुकको मात्र नभएर यो विश्वभरिको मानिसहरू चाहिँ हाम्रो समूहमा, हाम्रो धर्ममा आबद्ध हुन् भनेर उसले प्रयास गरिराखेको छ। त्यो उसको मौलिक अधिकार, उसको व्यक्तिगत अधिकार, उसको संवैधानिक अधिकार हरेक राष्ट्रले अहिले युएनओको घोषणापत्रले पनि त्यो स्वतन्त्र रूपमा उसलाई निर्बाध रूपमा गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यो कुरा दुईमत छैन। त्यो नितान्त व्यक्तिगत कुरा हो। मैले भन्न खोजेको, मैले जोड दिन खोजेको कुरा के हो त भन्दाखेरि राजनीतिमा आबद्ध हुने व्यक्तित्वले त्यो कुराहरू छोड्न सक्नुपर्छ। त्यो छोड्न सकिएन भने हामी सफल बन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँबाट माथि उठ्न सक्नुपर्दछ। यदि तपाईँ त्यो कुराहरूबाट माथि उठ्न सक्नुभयो भने मात्रै तपाईँले जुनसुकै धर्म मान्नेहरूलाई तपाईँले सम्मान गर्न सक्नुहुन्छ। तपाईँलाई हिंसाबोध हुँदैन। तपाईँ एउटा धर्मलाई आस्था राख्नुहुन्छ, एउटा धर्मलाई तपाईँले चाहिँ फोकस गर्नुहुन्छ भने अरू धर्म मान्नेहरूलाई कता न कता तपाईँबाट चाहेर होस् नचाहेर होस् तपाईँले कुनै न कुनै बेला उसलाई असर पर्ने खालको कार्य प्रस्फुटन हुन्छ। र पहिलो कुरा हामीले यो दिल दिमाग स्वच्छ बनाउनु पर्छ। त्यो दिल दिमाग हामीले स्वच्छ बनाइसकेपछि मात्र बाहिर त्यो बिहावहरू चाहिँ प्रकट हुन्छ।
यही कुरा राख्दै अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ भद्रगोल जेल दिवस, जेल मुक्त दिवस कार्यक्रम आयोजना हुँदै गर्दाखेरि यो एउटा हाम्रो निमित्त एउटा पर्व हो, यो चाड हो। यो पर्व, यो स्वर्णिम अवसरले देश दुनियाँका सम्पूर्ण मानव जगतलाई कल्याण गर्न सकोस्। नेपालमा लोकतन्त्र चाँडै संस्थागत हुन सकोस् र यो संस्थागत हुने चरणमा छ। त्यो आम बृहत नेपाली जनताले भोग्न अथवा त्यसलाई सुविधा लिन सकोस्, यही कुराहरू राख्दै तपाईँहरू बिचबाट आफ्नो भनाइ म अन्त्य गर्न चाहन्छु। हवस् त, जय मङ्गोल।